नमस्कार सम्पूर्णमा, म सजना पौडेल, पेसाले म ब्युटिसियन। मेरो जन्मस्थान चाहिँ ओखलढुङ्गा। त्यस पछाडि हामी बसाइसरेर केही समयको लागि चाहिँ इटहरीमा थियौँ भने अहिले हाल चाहिँ काठमाडौँ। जब चाहिँ मेरो बिहा भइसक्यो, बिहा भइसके पछाडि चाहिँ म काठमाडौँ नै बसोबास गर्छु र सम्पूर्ण हाम्रो फ्यामिलीहरू पनि काठमाडौँ नै होसिन्छ। मलाई चाहिँ यो पेसामा सानोदेखि नै एकदमै इन्ट्रेस्ट लाग्थ्यो, एकदमै रहर लाग्थ्यो। सानो हुँदाखेरि पनि अब अलिकति जब आफू बुझ्ने भयो त्यो हुँदादेखि पनि आन्टीहरू, सानीमाहरू, गाउँमा दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूले गरेको एकदम रुचि राख्ने, आफू पनि गर्न पाए हुन्थ्यो, सिक्न पाए हुन्थ्यो जस्तो फिल हुन्थ्यो। र अलिकति बुझ्ने हुँदै गइसके पछाडि चाहिँ मैले थ्रेडिङहरू आफै यत्तिकै गरिदिन थालेँ, धागो चलाउने गर्ने गर्दा गर्दै मलाई प्र्याक्टिस भयो, मैले काम गर्न थालेँ। साथीहरूको मैले गरिदिन्थेँ। सँगसँगै त्यति बेला त हाम्रो अब बोटमा मेहेन्दीहरू हुन्थ्यो, मेहेन्दीहरू टिक्ने, सिलोटोमा पिसेर हामी मेहेन्दीहरू लगाउँथ्यौँ, लगाइदिन्थेँ मैले त्यो पनि। अब घरमै फेसहरूमा अब अलिकति गोरो बनिनुपर्छ, राम्री बनिनुपर्छ भन्ने भएर बेसारहरू भयो, घरमा हुने दही दुधहरू हुन्छ, बेसनहरू हुन्छ, तिनीहरू मिक्स गरेर चाहिँ मकैको पिठोहरू हरेक कुराहरू हुने नि त गाउँमा त। अनि तिनीहरू चाहिँ मिक्स गरेर लगाएर के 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 लगाउँथ्यौँ। त्यति बेलादेखि नै इन्ट्रेस्ट लाग्ने भनौँ न, अब राम्री हुनको लागि चाहिँ सानोदेखि नै एकदम लाग्ने र अरूलाई पनि गरिदिनलाई मलाई एकदमै जाँगर लाग्ने। त्यो सँगसँगै अब ठुलो हुँदै गयो, उहाँ त अब खासै ब्युटिसियन कोर्सहरू गर्ने टाइम भएको थिएन मेरो, सानै थिएँ। एसएलसी सकाएपछि काठमाडौँ आएँ, बिहे पनि भयो। त्यस पछाडि कलेज पढ्न थाल्यो। कलेज पढ्न थालिसकेपछि साथीहरूसँग भेटघाट यताउता भइरहेको हुन्थ्यो। एक दिन अब म जब गरिरहेको थिएँ कोटेश्वरमा, अचानक साथीसँग भेट भयो। त्यस पछाडि के गर्ने कसो गर्ने यताउता भन्दा म जब गरिरहेको छु भने ऊ त्यत्तिकै बसिरहेको छु भन्ने कुरा गर्यो। अनि त्यसपछि गफ गर्दै जाँदा पार्लर सिक्ने त भन्ने कुरा भयो। मलाई पनि रहर लाग्ने पार्लर सिक्नको लागि, अनि उसलाई पनि रहर लाग्ने। त्यस पछाडि ल जाउँ भनेर बुझ्न गयौँ त्यो एउटा इन्स्टिच्युटमा। बुझ्न जाँदाखेरि हामीलाई सबै कुराहरू चित्त बुझ्यो। अनि मैले घरमा गएर बेलुका हस्बेन्डसँग कुरा राखेँ, म पार्लर गर्छु यस्तो यस्तो भनेर भन्दाखेरि उहाँले मलाई के भन्छ, अँ हुँदैन हुँदैन हुँदैन, जे जे गर्नु छ सबै काम गर्नु तर पार्लर चाहिँ नगर्नु भन्ने कुरा भयो। अनि त्यसपछि किन नगर्ने पार्लर, के के हुन्छ र पार्लर गर्दा भनेर मैले क्वेसन गरेँ। हुँदैन, राम्रो मान्दैन यो पेसा चाहिँ भन्ने कुराहरू भयो। अब त्यति बेला खासै पेसा राम्रो पनि मान्दैन थियो, अब कति बुझ्नेहरूले त राम्रो पनि भन्नुहुन्थ्यो, अलिकति नबुझ्ने हुँदाखेरि चाहिँ उहाँलाई थाहा हुँदैन थियो, त्यो भएको भएर चाहिँ त्यसो भन्नुहुन्थ्यो। अब फेरि मिडियाहरूतिर पनि आइरहन्थ्यो, मसाज सेन्टरहरू यताउता भनेर त्यो जुन न्युजहरूमा आइरहन्थ्यो, त्यसले गर्दा पनि छापा मारेको यसो यसो भन्ने भइरहन्थ्यो। त्यो भएको भएर पनि उहाँले सायद मलाई त्यसमा ब्यान गराएको थियो होला, मैले पछि बुझ्दाखेरि चाहिँ। तर मैले मानिनँ, किनभने मेरो इन्ट्रेस्टको विषय थियो, मलाई एकदम गर्नु नै थियो यो काम भनेर मैले भनिनँ उहाँसँग, भनिनँ। त्यो नभनिसकेपछि मैले साथीसँग फेरि सल्लाह गरेँ, ला मलाई त हस्बेन्डले दिएन के गर्ने अब भन्ने कुरा भयो। अनि नभनिकन गरौँ बरु ल भनेर साथी अब त्यति बेला सानै थिएँ, 16-17 वर्षको एज थियो, अनि ल भनेर गरियो। सिक्यौँ। मैले हस्बेन्डसँग पनि भनिनँ, अफिसमा पनि मैले भनिनँ पार्लर सिक्दैछु भनेर। अफिसबाट निस्किँदा चाहिँ कहिले खाजा खाने भनेर निस्किने, कहिले फिल्डमा अरू स्टाफहरूसँग फिल्डमा जानुहुन्थ्यो उहाँहरूसँग जाने भनेर चाहिँ निस्किँदा मैले त्यसरी पार्लर गरेँ हो त्यो स्टार्टिङको पिरियडमा चाहिँ। र म 3 महिनाको कोर्स थियो, 3 महिनाको कोर्स मैले लगभग हप्तामा चाहिँ 2-3 दिन 4 दिन जस्तो मैले कोर्स लिन भ्याउँथेँ। अरू दिन चाहिँ मेरो अब एब्सेन्ट नै हुन्थेँ म, किनभने मसँग टाइम पर्याप्त मात्रामा थिएन त्यो भएको भएर। अनि तर आफूलाई इन्ट्रेस्ट भएको भएर चाहिँ मैले एकदम राम्रो गर्दै गरेँ, होमवर्कहरू गर्ने, लुकाएर गर्थेँ, कलेजको होमवर्कहरू गरेँ, यसरी गर्थेँ। घरमा पनि कसैलाई थाहा नै भएन 3 महिना मैले कति चाँडो सकाएँ भन्ने थाहा नै भएन। र एक्जाम भयो हाम्रो, त्यसमा एक्जाम हुन्थ्यो, एक्जाममा पास भयो भने सर्टिफिकेट पाउने, नत्र भने सर्टिफिकेट पाइँदैन थियो। अब स्टिल अहिले नै पनि त्यही छ, त्यो बेला पनि त्यही नै थियो। र मेरो एक्जाम भयो, एक्जाममा मैले एकदमै राम्रोसँग प्रिपेरेसन गरेर चाहिँ एक्जाम दिएँ, अफिसमा, घरमा, यताउता जता हिँड्दा पनि अनि एकदम तयारी गरेर एक्जाम दिएँ। 3 महिनामा मैले झन्डै 2 महिना पनि मैले कोर्स राम्रोसँग गरेको थिइनँ होला, तर मेरो एक्जाममा रिजल्ट एकदमै राम्रो आयो। बेसिकमा मैले 3 महिनाको उसमा फर्स्ट भएँ। त्यो भएपछि म यति एक्साइटेड भएँ, यति ह्याप्पी भएँ, म्यामहरू सबजना खुसी हुनुभयो। त्यो भएपछि अनि अब मैले म्यामलाई भनेँ, म्याम मैले त हस्बेन्डलाई भनेको छैन, मैले के गर्ने भन्ने कुरा भयो। अनि त्यसपछि हजुरले भन्दैछ न त बरु भन्ने कुरा भयो। अप्ठ्यारो मानिरहनु भएको थियो म्यामले पनि। अनि पछि फेरि हस्बेन्डलाई बोलाएर कुरा राखेर उहाँले चाहिँ गर्नु सक्नुहुन्छ, ट्यालेन्टहरू हुन्छ, भविष्य यसमा फ्युचर राम्रो छ, त्यस्तो नराम्रो होइन, नबुझेर हो भन्ने कुरा म्यामले कन्भिन्स गराइसकेपछि मैले हस्बेन्डलाई पनि अब कन्भिन्स बनाउन सफल भएँ। म्यामको कुराहरू सबै कुरा नै मान्नुभयो। त्यो पछाडि चाहिँ मैले पार्लर खोल्ने निर्णय गरेँ र मेरो घर छेउमा चाहिँ एउटा पार्लर बिक्रीमा आइरहेको थियो। अनि मैले उहाँ गएँ, बुझेँ सबै कुराहरू, मलाई चित्त बुझ्यो र हस्बेन्डसँग कुरा गरेँ। कुराकानी भइसके पछाडि मैले पार्लर लिएँ। पार्लर लिइसकेपछि अब मसँग त म त पूर्ण त भएको थिइनँ होइन, जम्मा मसँग 3 महिनाको मात्रै ट्रेनिङ लिएको थिएँ, कोर्सहरू गरेको थिएन। अनि फेरि मैले के सोचेँ, अब एक टाइम पार्लर खोल्छु, एक टाइम सिक्छु, सिक्दै गर्दै गर्छु भन्ने मेरो सोच आयो। त्यो पछाडि म्यामहरूसँग सल्लाह गरेर मैले 6 बजीदेखि 8-9 बजीसम्म चाहिँ मैले क्लास गएर आफू सिकेर अनि फेरि कमब्याक पार्लर आएर चाहिँ मैले काम गर्ने निर्णय गरेर मैले त्यसै गर्दै गएँ, त्यसैलाई फलो गर्दै गएँ। अब जति कुराहरू सिक्यो आएर मैले पार्लरमा आएर क्लाइन्टहरूसँग चाहिँ युटिलाइज गर्न पाउँथेँ त्यो कुराहरू होइन, त्यसमा पनि प्लस पोइन्ट हुँदै गयो, राम्रो हुँदै गयो। जति नयाँ नयाँ सिकिन्थ्यो आएर आफूले पनि फलो गर्न पाइन्थ्यो। त्यो हुँदाखेरि मलाई नलेज झन् बढ्दै गयो, नलेज बढ्दै गयो, झन् जाँगर लाग्दै गयो आफूलाई। कस्टमरहरू पनि एकदमै सेटिस्फाई हुनुहुन्थ्यो, किनभने म एकदम राम्रो काम गर्थेँ, बिस्तारै गर्थेँ, स्टार्टिङको टाइममा बिस्तारै गर्थेँ तर राम्रो गर्थेँ, सबैले मन पराउनुहुन्थ्यो। स्टिल 16-17 वर्षदेखिको क्लाइन्टहरू उहाँहरू अझै पनि मलाई नै खोज्नुहुन्छ, सजनाको हातबाट गर्न पाए हुन्थ्यो, उसले गरेको काम राम्रो हुन्छ भनेर। स्टार्टिङ चाहिँ मेरो पेप्सी खोलामा थियो पार्लर। उहाँ लगभग मैले 8-9 वर्ष चाहिँ पार्लर चलाएँ। त्यो पछाडि फेरि पार्लरकै सिलसिलामा म दुबई पनि गएँ। दुबई गइसके पछाडि दुबईमा पनि मैले राम्रो भयो मेरो, 4-5 वर्ष म दुबई बसेँ। नानु यतिखेर त्यो बेलामा नानु सानै थियो। अनि जब नानु ठुलो हुँदै गयो फेरि अब बच्चालाई छोडेर जाँदाखेरि बच्चा पनि फ्युचर हो, बच्चा बिग्रेला के होला, त्यो पनि आमाको जिम्मेवारी हुन्छ भन्ने सोचेर फेरि म दुबईबाट पनि फर्किएँ। दुबईबाट 4-5 वर्ष काम गरेँ। त्यो पछाडि म फर्किएँ, नेपाल फर्किएँ। नेपाल फर्किएर आएँ। आइसके पछाडि अब फेरि पनि अब यत्तिकै बस्ने त कुरा आउँदैन, के गर्ने भन्दा मैले 2-3 महिना चाहिँ आफूले यसो अब थिङ्किङ गरेँ, अब कहाँ गर्ने के गर्ने भनेर ठाउँहरू यताउता हेर्दा हेर्दै मलाई 2-3 महिनाको टाइम लाग्यो। त्यो पछाडि मैले फेरि कन्टिन्यू पार्लरै चलाउन थालेँ। प्लस पार्लर प्लस मैले अहिले चाहिँ ट्रेनिङ पनि दिइराखेको छु। र नानु पनि अब म आइसके पछाडि उसको झन् पढाइहरूमा राम्रो हुँदै गयो, एसएलसी पनि उसको राम्रो भयो, +2 पनि एकदमै राम्रो भयो उसको, सबै कुराहरू राम्रो नै छ। र अब मेरो फिल्डमा चाहिँ उताबाट आइसके पछाडि चाहिँ मैले ट्रेनिङ प्लस पार्लर दुवै चलाउन थालेँ र गर्दै जाँदा मैले सिटिभिटीबाट पनि ट्रेनिङ दिन थालेँ। त्यो पनि मलाई एकदमै खुसी लाग्छ, किनभने मैले राम्रो गरेको थिएन भने उहाँहरूले पनि मलाई बिलिभ गर्नुहुन्थेन, विश्वास गर्नुहुन्थेन, सजनाले राम्रो गर्नुहुन्छ काम भनेर। त्यो पनि मेरो चिन्जानको थ्रुबाट आएको थियो, मेरो क्लाइन्ट हो जुन मलाई सिटिभिटीमा इन्भल्भ गराउने पनि उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पछिल्लो पिरियडमा फेरि अब मेरो त पहिलाको कोर्स थियो 61-62 सालको हो होइन, अब अहिले त धेरै कुराहरू डेभलप भइसकेको छ, मैले फेरि सिक्नुपर्छ, फेरि नयाँ कुराहरू पनि आफूले ट्रेनिङ लिनुपर्छ भनेर चाहिँ फेरि मैले अरू कोर्सहरू पनि एड गरेँ, जसमा नेल्सहरू भयो, आइल्यासेसहरू भयो, अनि माइक्रो सेटिङहरू भयो, रसियन हेयर स्टाइल पनि गरेँ। हाल चाहिँ मेरो पार्लर ग्रिन हिल सिटी शिवचोकमा छ र सँगसँगै मैले पार्लरमा पनि आफ्नो पार्लरमा पनि ट्रेनिङहरू दिने, सर्भिसहरू पनि गर्ने गर्छु भने सिटिभिटीबाट पनि मैले ट्रेनिङहरू दिन्छु। साथसाथै अब सँगसँगै अब मैले अर्को इभेन्टतिर पनि म छु, इन्भल्भ छु त्यसमा। जस्तो अब मेकअपहरूको लागि मलाई सोल्टी होटेलबाट भयो, हाइट होटेलबाट, गोकर्ण फरेस्ट, गोकर्ण रिसोर्ट, जताबाट पनि हामीलाई अफरहरू आइरहेको हुन्छ। टिम त्यसमा पनि एउटा टिम बनाएको छु मैले मेकअपहरूको लागि। हामीले गएर जस्तो बिहे पार्टीहरू हुन्छ उहाँ चाहिँ गएर हामीले मेकअपहरू गरिदिने गर्छौँ। त्योमा पनि मलाई एकदमै एकदमै खुसी लाग्छ, किनभने आफूले गरेको काम, आफूले गरेको पेसा सबैजनाले मन पराइदिनुहुन्छ, खुसी हुनुभएको छ, यसले राम्रो गर्छ भन्नुहुन्छ, आफूलाई पनि एकदमै सन्तुष्टि मिल्छ। र घर परिवार फ्यामिली सबैजना नै अहिले चाहिँ खुसी हुनुहुन्छ, किनभने बुझ्दै जानुभयो उहाँहरूले पनि। पहिलाको पिरियडमा चाहिँ खासै ब्युटिसियन भन्दा त्यति धेरै चासो राखिँदैन थियो भने अहिले चाहिँ ब्युटिसियनलाई पनि राम्रै हो है, यो पेसा पनि राम्रो हो भन्ने कन्सेप्ट सबैमा भइसकेको छ। त्यो हुँदा म एकदमै खुसी छु आफूलाई, आफूप्रति यो पेसामा चाहिँ म एकदमै खुसी छु। र म सबैजनालाई के भन्न चाहन्छु भने हामी लेडिजहरू, अब जेन्ट्सहरू त अभियसली नै स्ट्रगल गर्ने भइ नै हाल्नुभयो, तर हामीले पनि गर्नुपर्छ। अब सधैँभरि हामीले मम्मी बाबासँग पैसा मागेर हिँड्दा पनि हामीलाई राम्रो हुँदैन होइन, यो काटेर भन्नु, सधैँभरि हामीले घरमा, घर परिवारमा मम्मी बाबासँग, दाईहरूसँग पैसा मागेर लिएर पनि हुँदैन होइन। सधैँ हामीले हस्बेन्डसँग पैसा मागेर पनि हुँदैन, हामीले हरेक कुराहरू आवश्यक हुन्छ। अब कति कुराहरू कति कति माग्ने त, माग्दा पनि होइन, उहाँले खटाएर दिएको पैसा हुन्छ, सब त्यो पैसाले त सबै थोक गर्न इनफ हुँदैन होइन। अब भनौँ न, हामी अब छोरी मान्छेलाई एउटा लिपस्टिक किन्नुपर्छ, गाजल किन्नुपर्छ, सनस्क्रिनहरू चाहिन्छ, हरेक कुराहरू चाहिन्छ, नयाँ आएको फेसनेबल ड्रेसहरू भयो, हरेक कुराहरू मन परिरहेको हुन्छ, यो किनिदिनु त्यो किनिदिनु भनेर आफूले आफूलाई भनिरहनु भन्दा चाहिँ मलाई चाहिँ के लाग्छ भने आफू कमाउने हुने, आफू सक्षम हुने, आफ्नो इच्छाहरू आफ्नो चाहनाहरू कमसेकम हामी त्यो पुरा गर्न सक्छौँ। अब राम्रोसँग नै हामीले गर्दै आयौँ, राम्रोसँग नै हामीले गर्न चाह्यौँ भने चाहिँ यो क्षेत्रबाट धेरै प्रगतिहरू गर्न सकिन्छ। मैले विदेश बसेर 2-3 वर्ष बस्दाखेरि एउटा घडेरी जोडेँ, यहाँ बस्दाखेरि यहाँ कमाएको पैसाहरूले पहिला मैले अब पहिला अहिले नै पनि भनौँ न आफूलाई लाउन रहर लागेका इच्छा भएका कुराहरू, ड्रेसहरू नै भयो, गहनाहरू भयो, मैले यसरी जोड्ने गरेको छु। अब त्यसमा हामीले मागिराख्नु परेन नि त होइन। त्यो भएको भएर म चाहिँ सम्पूर्ण जति पनि हुनुहुन्छ लेडिजहरू, म सबैलाई नै आग्रह गर्न चाहन्छु कि सबैजना आफू इन्डिपेन्डेन्ट हुनुपर्छ। अरूमा डिपेन्डेन्ट भयो भने चाहिँ हामी खुसी पनि हुँदैनौँ, सन्तुष्ट पनि हुँदैनौँ र सेटिस्फाई पनि हुँदैनौँ। त्यो भएको भएर चाहिँ म सबैलाई सेल्फ डिफेन्स चाहिँ आफूमा हुनुपर्छ, आफ्नो खुट्टामा आफू उभिनुपर्छ भन्न चाहन्छु। र पछिल्लो पिरियडमा चाहिँ, पछिल्लो टाइममा चाहिँ आएर म केही सङ्घ संस्थाहरूमा पनि आबद्ध छु र मलाई सामाजिक कार्यहरू पनि एकदमै मनपर्छ। मलाई लाग्छ सेवा नै धर्म हो भन्ने मेरो भाव हो। मैले कमाएको केही रकम, मैले कमाएको केही प्रपर्टी भनौँ न, त्यसबाट चाहिँ मैले केही छुट्याएर, केही अंशहरू छुट्याएर गरिब दुखीहरूको लागि चाहिँ मलाई सेवा गर्न मन लाग्छ। म डाइरेक्टली होस् या इन्डाइरेक्टली होस् मैले त्यो गरिरहेको छु। त्यसले गर्दा चाहिँ मलाई एकदमै आत्मसन्तुष्ट हुन्छ। अन्त्यमा हृदयदेखि धन्यवाद दिन चाहन्छु दिप्री मिडियालाई, मेरा दुई चार शब्द राख्ने मौका दिनुभएकोमा हृदयदेखि नमन गर्न चाहन्छु।